डम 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 डम्फुको तालैमा गाउँछु म सेलो टुङ्नाको धुनैमा, कम्मर भाँचाउन स्याजी होइ च्याङबा स्याजी होइ मै च्याङ भन्दै नाचौन।
धेरै चान्सेस चाहिँ मेन्दोमाया गीतबाट पाइयो। त्यो कारणले पनि अब मान्छेहरूले धेरैले चाहिँ अब मेन्दोमाया गीतबाट नै चिन्नुभयो होला।
माने गङ्गी पाखारी छ जिम्ब्रा बर हो छ जिम्ब्रा बर, खन्या म्राङला थाङ्गो गो है आस्याङ च्याङ बैजा हो आस्याङ च्याङ बैजा।
गीत सङ्गीतमा भिजिसकेपछि चाहिँ गीत सङ्गीतभित्रको अनुशासन के हो त्यो चाहिँ पालना गर्नुपर्छ सबैले।
Supported by First Educate Nepal, UK. Education is wealth.
Thank you दाइ।
सानैदेखि यस्तै चिटिक्क परेको थियो होला है?
होइन, म सानोमा झन् नराम्रै थिएँ, नाक पनि मेरो एकदम चेप्टो चेप्टो थियो, ठुलो भएर चाहिँ यतिको भयो, कसरी भयो भयो।
होइन, सानोको बेलाको जुन बनावट हुन्छ त्यो त उमेर सँगसँगै सबै कुरा चाहिँ ठाउँमा आउँछ नि, फर्ममा आउँछ नि त। सानोको बेला कति पाए त होइन, कति राम्रो देखाउँछ, तै पनि पछि गइसकेपछि अलिकति डिफ्रेन्ट देख्छ नि त।
हजुर। हजुर।
हाम्रो जन्म चाहिँ कहाँ रे?
नुवाकोट पञ्चकन्या गाउँपालिका।
पञ्चकन्या गाउँपालिका।
हजुर।
हामी गाउँमै जन्मिनु भएको नि त?
हजुर, गाउँमै जन्मेको। त्यही 17 वर्ष मैले एसएलसी दिएको हो।
ए,
अनि त्यसपछि यहाँ आएको भनेपछि 17 वर्ष चाहिँ गाउँमा बित्यो, बिताएँ।
एसएलसीसम्म चाहिँ गाउँमै।
हजुर।
तपाईँ गीत सङ्गीतमा त सानैदेखि लाग्नु भएको होला होइन?
सानै भन्नाले पनि स्कुलहरूमा चाहिँ त्यही भाग लिएर दसैँतिर नाटक हुन्थ्यो, गीत सङ्गीत प्रोग्रामहरू हुन्थ्यो, त्यतिखेर नाच्ने गाउने गर्थ्यौँ। अनि जब यो एसएलसी दिएर काठमाडौँ आइसकेपछि चाहिँ 12 क्लास रनिङ गर्दै गर्दा चाहिँ मैले म्युजिक क्लास जोइन गरेको हो।
गाउँमा चाहिँ के थियो अनि गाउँमा कसैले गीत गाउने अथवा हुन्छ नि घरको फ्यामिलीभित्र कसले चाहिँ तपाईँलाई भन्थ्यो प्रोत्साहन भनौँ न?
हजुर। प्रोत्साहन गाउँमा सबसे पहिला त मेरो मम नै डम्फु बजाएर गीत गाउनुहुन्थ्यो।
ए
अनि अब त्यो टाइपको गीत त हामी गाउँदैन थियो, सुन्ने मात्रै हो। त्यो भनेको चाहिँ खान्दोके, यस्तो खान्दोके सेलो भनौँ, अनि त्यसपछि डम्फु सेलो है, त्यस्तो त्यस्तो डम्फुमा बजाउने जे होस्, अनि त्यस्तो गीतहरू गाउनुहुन्थ्यो। अनि हामी चाहिँ धेरै रेडियो सुन्ने भएर आधुनिक गीतहरू अनि नेपाली जे होस् देशभक्ति गीतहरू धेरै सुन्ने गर्थ्यौँ। अनि म स्कुल पढ्दै गर्दा गर्दै अब मेरो दाइ पनि गीत गाउनु हुँदो रहेछ, कान्छो दाइ प्रताप स्याङतान, मलाई थाहा थिएन त्यो कुरा।
ए
अनि पछि म यसरी स्कुलतिर भाग लिन्छ अरे, यसरी गीत गाउँछ अरे भन्ने थाहा पाएपछि चाहिँ उहाँले मलाई प्रोत्साहन चाहिँ उहाँबाट भयो, ए ल त्यसो भए तिमी यो गीत गाएर सुनाऊ, त्यो गीत गाएर सुनाऊ भनेर जब काठमाडौँबाट गाउँ जानुहुन्थ्यो त्यतिखेर उहाँले गीतहरू गाउन लगाउनुहुन्थ्यो। अनि लाज नमानिकन गाऊ है भन्नुहुन्थ्यो। मेरो दिदी हुनुहुन्थ्यो, दिदी पनि एकदम गीत गाउने, मेरो ठुलबाको छोरी, तर फेरि अरूको छेउमा लजाउने, यति मिठो गीत गाउनुहुन्छ तर अरूको छेउमा लजाउने।
ए ए
अनि हामी दुईजनालाई सँगै राखेर गीत गाऊ भन्दाखेरि चाहिँ दिदीले गाउन सक्दैन थियो, मैले गाउँथेँ, जस्तो भए पनि मैले गाउँथेँ। अनि त्यसपछि दाइले पनि डोरेमीमा क्लास लिँदै गर्नुभएको रहेछ त्यतिखेर। अनि ल तिमी पनि यहीँ लिग नि त भनेर उहाँले लानुभयो जमलको डोरेमीमा। त्यसपछि चाहिँ अब भानुभक्त ढकालसँग चाहिँ मैले म्युजिक क्लास लिँदै गरेर जे होस् 7-8 वर्ष त्यहाँ कन्टिन्यू गरेँ। त्यसपछि चाहिँ अहिले क्लासहरू लिइरहेको छैन।
गाउँमा अनि सेलो गीतहरू जुन तपाईँले अब गाउनुभएको थियो नि होइन, ममसँग तपाईँले भन्नुभयो अघि,
हजुर। हजुर।
यो सेलो गीत चाहिँ कस्तो खालको सेलो गीतहरू भन्नाले हाम्रो तामाङ सेलो भाका भन्नाले जुन भाका त सेलो भइहाल्यो होइन, तर मैले भन्नु खोजेको चाहिँ हाम्रो तामाङ शब्दमा भएको सेलोहरू कि नेपाली सेलो गीत हो भन्नाले तामाङ भाषामै तामाङ शब्दमै?
तामाङ शब्दमै। हजुर, तामाङ शब्दमै। त्यो चाहिँ अब मान्छे मरेको बेला अनि त्यसपछि बर्खीहरू हुँदाखेरि गाउनुहुन्थ्यो ममहरूले। अनि त्यो चाहिँ अब मान्छे मरेको बेलामा चाहिँ छुट्टै शब्द हुन्थ्यो होइन, मान्छेको जिन्दगी यसरी चल्ने, यसरी मर्नु पर्दो रहेछ भन्ने कुराहरू हुन्थ्यो। अनि जब अब फेरि अरू हुन्छ नि बेव्रतबन्धहरूतिर पनि गाइन्छ, त्यतिखेर फेरि रमाइलो र रोमान्टिक नै हुँदो रहेछ। र मैले चाहिँ गाएको थिएन त्यतिखेर, सुन्दाखेरि त्यस्तो खालको हुँदो रहेछ क्या।
त्यहाँ मेन्दोमायाहरू चाहिँ गाउँदैन तपाईँहरूको?
हाम्रोतिर गाउँदैन। जब म मेन्दोमाया गीत सङ्गीतमा छिरिसकेपछि चाहिँ ए लक्ष्मीले पनि मेन्दोमाया गाएको रहेछ, कस्तो रहेछ त भनेर सोध्ने अहिले चाहिँ धेरै हुनुहुन्छ। अनि म पुगेँ भने पनि मेन्दोमाया नै गीत सुनाऊ भन्नुहुन्छ। अनि मलाई अब त्यहाँ भनौँ भने मेरै गाउँमा पनि के अरे सिङ्गर लक्ष्मी स्याङतन हो भन्दैन कि, ए मेन्दोमाया गायिका हो भनेर भन्नुहुन्छ।
भनेपछि तपाईँले सानोको बेला मेन्दोमाया गाउनु भएन, तपाईँलाई थाहा छैन?
अह, मैले मेन्दोमाया सुनेको भनेको चाहिँ म सानै 7-8 क्लास पढ्दाखेरि मेरो मामाको छोराले उता त्रिशुलीतिर त यस्तो गीत गाउँछ नि भनेर मोबाइलमा काठमाडौँबाट चाहिँ भिडियो लिएर आउनु भएको रहेछ। हाम्रो सागर यास वाइबा दाईको चाहिँ साइकल कोरोरो भन्ने गीत रहेछ। अनि हामी यस्तो हातमा हात लाएर नाच्ने रहेछ त्यो पनि। अनि हामी चाहिँ फेरि यता सिन्धुपाल्चोकको शेर्पाहरूसँग हामी घुलमिल हुन्थ्यौँ, अनि उहाँहरूको पनि त्यस्तै नाच हुन्थ्यो।
ए
अनि त्यो हिसाबले ए सेम सेम रहेछ जस्तो चाहिँ लाग्थ्यो, गीत चाहिँ फरक नै हुन्थ्यो। अनि तर पनि पछि आएर काठमाडौँ आइसकेपछि चाहिँ मैले मेन्दोमाया गीत चाहिँ यस्तो रहेछ भनेर थाहा पायो।
कस्तो लाग्यो तपाईँलाई भनौँ न आफूले सानोको बेला नसुनेको भनौँ न होइन, नसुनेको गीत अब जब भनौँ दाइले मोबाइलमा देखाएको गीत होइन, अनि आज चाहिँ जहाँ गए पनि तपाईँलाई चाहिँ मेन्दोमाया सिङ्गर भनेर बोलाउँदाखेरि चाहिँ त्यो आफूलाई कस्तो फिल हुँदैछ?
मेन्दोमाया सिङ्गर भन्दा पनि म चाहिँ अब सबै खाले गीत गाउँछु नि त, अनि त्यो भएर चाहिँ अब सिङ्गर भनेर गायिका भनेर बोलाउनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर पछिल्लो समयमा आएर धेरै चान्सेस चाहिँ मेन्दोमाया गीतबाट पाइयो। त्यो कारणले पनि अब मान्छेहरूले धेरैले चाहिँ अब मेन्दोमाया गीतबाट नै चिन्नुभयो होला। तर त्यस्तो नराम्रो लाग्दैन। जे होस् म चाहिँ मेन्दोमाया मात्रै होइन कि सबै खाले गीत गाउन चाहन्छु र सबै खाले गीतमा नै म अब्बल हुन्छु भन्ने चाहिँ मलाई मेरो सोच छ।
तपाईँ त्यसमा पनि सफल पनि हुनुभएको छ, किनभने अहिले तपाईँलाई एउटा मेन्दोमायामा मात्रै नभइकन तपाईँलाई नेपाली होइन भनौँ सेलो सङ्गीतमा पनि तपाईँलाई त्यत्तिकै चिरपरिचित हुनुहुन्छ, सबैले मन पराइदिनु भएको छ, तपाईँलाई चिन्नु पनि भएको छ क्या। तर त्यो दुइटै छ नि तपाईँलाई एक किसिमले, अब लक्ष्मी स्याङदान भन्ने साथै मेन्दोमाया पनि गाउँछ र यता सेलो सङ्गीत पनि गाउँछ भन्ने चाहिँ एक किसिमको चाहिँ तपाईँलाई त्यो दर्शकले चाहिँ त्यो थाहा पाइसकेको छ क्या। यो दुइटैलाई गीतलाई लिएर जानलाई चाहिँ हुन्छ नि, दुइटै गीतलाई चाहिँ सँगसँगै लिएर जानलाई चाहिँ गाह्रो हुँदैछ?
सुरुमा चाहिँ अब म धेरै नेपाली गीतमा प्र्याक्टिस गरिराख्ने भएको कारणले यो सेलो र मेन्दोमायामा ढाल्न नै गाह्रो भयो मलाई। अब शब्दहरू पनि के हो के हो एकदम प्र्याक्टिस धेरै गर्नु पर्यो। अनि जब गाउँदा गाउँदा चाहिँ अहिले सजिलो भयो। अनि त्यसपछि सेलोको पनि आफ्नै किसिमको अब अस्तित्व भनौँ, अब भाका भनौँ हुन्छ नि त, त्यसमा ढाल्नलाई चाहिँ एकदम प्र्याक्टिस नै गर्नु पर्दो रहेछ। किनकि सानैदेखि सेलो सुनिरहेको भए चाहिँ त्यो फरक पर्दैन थियो, पछि सुनियो नि त। हाम्रोतिर यस्तो सेलो सुन्न थालेको भनेको नै यो कहिलेतिर भन्दा त्यही म एसएलसी दिने सालतिरदेखि नै हो। त्यतिखेर चाहिँ हाम्रो इन्दिरा नाना अनि त्यसपछि चन्द्रकुमार दोङ मामा उहाँहरूलाई ल्याउनु भएको थियो प्रोग्राम लोसारको बेला। अनि त्यतिखेर चाहिँ अनि सेलो गीतहरू सुन्न थालेपछि चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरूले सिडी किन्ने, भिडियो हेर्ने धेरै भयो क्या प्रचार प्रसार। अहिले त हाम्रो गाउँमा चाहिँ सेलो बाहेक अरू गीतै बज्दैन, नेपाली बज्दैन भनौँ न। पहिला चाहिँ नेपाली मात्रै हुन्थ्यो, अहिले चाहिँ नेपाली छैन।
अझ प्रायःले सबैले सेलो गीतहरू सुन्छ।
हजुर, जहाँ पनि अब व्रतबन्ध, छेवरहरू, प्रोग्रामहरू जे हुँदा पनि सेलो गीत नै बजाउनुहुन्छ, तामाङ गीतहरू।
तपाईँ त भोइस अफ नेपालमा पनि जानुभएको, भाग लिनुभएको होइन?
हजुर।
सिजन 3?
हजुर।
सिजन 3 जानुभएको है।
हजुर।
अलिकति यात्रा सेयर गरिदिनुहोस् न भोइस अफ नेपालको।
भोइस अफ नेपालमा चाहिँ सिजन 2 मा 1 आउँदा चाहिँ गुरुले हाम्रो मेरो अत्यन्तै मिल्ने साथी पनि हो मेचु धिमाल, अनि उसलाई र मलाई भन्नुभएको थियो तिमीहरू दुईजना अलि सम्भावित छ, दुईजना जाऊ भनेर भन्नुभएको थियो। अनि त्यतिखेर मेरो ठ्याक्कै पटनामा प्रोग्राम पर्थ्यो, मैले अडिसन त दिएँ तर रिजल्ट आउने बेलामा चाहिँ म भइनँ। अब त्यतिखेर चाहिँ के भयो थाहा भएन। अनि मेचु चाहिँ अब टप 6मै पुग्न सफल भयो। अनि त्योपछि मेरो अब अर्को वर्ष यतिकै भयो। अनि थर्ड राउन्डमा चाहिँ सिजन 3 मा चाहिँ म गएको थिएँ। अनि गएको भन्दा पनि आफैले नै अब चलिरहेको रहेछ डिजिटल राउन्ड, अब दिउँ न त भनेर अनि यसो भिडियो बनाएर मैले हालेको थिएँ। अनि ठ्याक्कै सेलेक्ट भएछ, ल तपाईँ प्रि अडिसनमा चाहिँ आउनु, तपाईँ सेलेक्ट हुनुभयो भनेर कल आयो। त्यसपछि म प्रि अडिसनमा गएँ, त्यहाँ पनि सेलेक्ट भइसकेपछि चाहिँ अनि अब चाहिँ आश भयो मलाई। अनि ल भनेर राम्रै प्रिपेयर गरेरै गएको थिएँ। अब तर गीतहरू पनि त उहाँहरूकै चुज हुन्छ नि त त्यो पछि त अब के भन्छ अरे हाम्रो
जजहरूले
जुन अब कोचहरू हुने टाइममा चाहिँ अब के भन्छ ब्लाइन्ड अडिसन हुन्छ नि, त्यतिखेर चाहिँ उहाँहरूले नै दिएको गीतमा हामीले गाउनुपर्ने हुन्छ, हामीले चुज गर्न मिल्दैन। अनि त्यही अनुसारले जाँदै गर्दा ब्याटलसम्म मात्रै पुग्यो।
त्यस पछाडि चाहिँ अगाडि बढ्न सक्नु भएन।
हजुर,
त त्यसले धेरै कुरा त सिकायो नि सङ्गीतमा होइन लाग्नुको लागि।
धेरै कुरा सिकायो। हजुर, कम्पिटिसन भनेको यस्तो रहेछ, अब त्यहाँ चाहिँ यस्तो यस्तो मान्छेहरू हुँदो रहेछ भन्ने कुराहरू। अब कतिपय त धेरै राम्रो गाउनेहरू पनि हुन्छन् होइन, तर ठ्याक्क फालिरहेको हुन्छ, त्योहरू हेर्न पाइयो।
यो एउटा सिङ्गर आफ्नो एउटा फर्ममा बस्नुको लागि भनौँ न होइन, के चिजको चाहिँ आवश्यक हुँदैछ, कसरी चाहिँ एउटा स्ट्रङ आफूमा भनौँ न एउटा अब्बल सिङ्गर बन्दो रहेछ, के के चिजको चाहिँ ध्यान दिनुपर्ने रहेछ?
हजुर, अब अब्बल अब सिङ्गरको लागि चाहिँ मेन कुरा त अब रियाज नै हो, प्र्याक्टिस नै हो। हामीले राम्रो गायो भने पो अब मन पराएर सिङ्गर भन्ने बुझ्छ त, अब जे पाए गाएर नि सिङ्गर हुन्छ भन्ने मान्छेको ऊ भइहाल्छ होइन। मेन त अब प्र्याक्टिस नै हो, प्र्याक्टिस गर्नुपर्छ। अनि अरू भनेको त्यसमाथि अब काम आउँदाखेरि चाहिँ, अब कामहरू आउँदाखेरि चाहिँ हामीले अरूलाई झुलाउनु भएन। मेरो अनुभव चाहिँ जस्तो अब ल है अब बहिनी यसरी अब भोलि रेकर्डिङ छ भनेपछि होइन, आफ्नो कामलाई हेरेर ब्याक गरौँ न अथवा अलि पछि गरौँ न, त्यस्तोहरू चाहिँ नहुँदा राम्रो लाग्छ मलाई चाहिँ।
त्यो त अब तपाईँ सफल भइसकेपछि त्यो तपाईँलाई अफर गर्ने आफ्नै ठाउँमा छँदैछ। मैले भन्नु खोजेको जुन त्यो अफर आउनुसम्म त आफू त फर्ममा त बस्नु पऱ्यो होइन, त्यसलाई त पहिला त अब रियाजकै कुरा आयो नि त।
हजुर
अहिले दैनिक गर्नुहुन्छ हजुरले?
हजुर, दैनिक भ्यायो भने चाहिँ 1 घन्टा नभए आधी घन्टा चाहिँ गर्छु। अनि त्यसपछि अब अरू भनेको चाहिँ त्यो जुन यो हुन त म आफूलाई अब सफल गायिका होइन, यो फिल्डमा चाहिँ म एकदम ऊ भइसकेँ भन्ने, योसम्म नै सफलताको उचाइ मैले चुमिसकेँ भनेर चाहिँ म भन्दिनँ। अझै पनि धेरै कामहरू गर्नु छ, तर पनि योसम्म आउनलाई पनि गरेको स्ट्रगलहरू, दुःखहरू चाहिँ धेरै छ।
तर सफल त सफल हुनुहुन्छ नि आज त।
यतिको सफल भएर नै हजुरले बोलाउनु भयो होला सायद।
त्यो होइन, तपाईँको यो त तपाईँसँग भएको एउटा प्रतिभालाई त देखाउने ठाउँ त होइन, हाम्रो पनि जिम्मा हो नि त, हाम्रो पनि एउटा दायित्व बन्छ नि त तपाईँ जस्तो व्यक्तिलाई ल्याउने।
हजुर,
सेलो सङ्गीत र यो मेन्दोमाया सङ्घको भविष्य चाहिँ तपाईँले कसो देख्नु भएको छ?
अब सेलो भन्ने पनि एउटा आफ्नो कल्चरल जोगाउने हो, मेन्दोमाया पनि त्यही हो। अब खास त यो त भाका त हो नि, हामीले आफ्नो संस्कार संस्कृति जोगाउने माध्यम मात्र हो नि त गीत सङ्गीत त होइन। त्यही भएर अब यो भेगी हिसाबले अलिकति फरक भयो, तर मेरो लागि चाहिँ यो उद्देश्य एउटै हो जस्तो लाग्छ। अब सेलो गाएर पनि हामीले आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने हो, यता मेन्दोमाया गाएर पनि त्यही हो।
के छ यो गीत सङ्गीतमा लागेर हुन्छ नि कतिपय त अब फेरि साइड जब गर्छ होइन, अब तपाईँ त अहिले त धेरै चलाएको छ नि त, के छ तपाईँको पनि अब यो गीत सङ्गीतले मात्रै तपाईँको आफ्नो जीविका चलाउन सक्नु भएको छ कि होइन, साइडमा केही गर्नुपर्ने अथवा गरिरहनु भएको छ?
हजुर हजुर, अहिलेसम्म चाहिँ त्यस्तो खासै केही छैन। मैले गीत सङ्गीत नै हो। अनि अब मेन कुरा चाहिँ यो हाम्रो तामाङहरूको चाहिँ लोसारमा मात्रै प्राय बिजी हुने गर्छ नि त कलाकारहरू होइन। अनि त्यो बाहेकको अफ सिजनहरूमा चाहिँ अब म चाहिँ ब्यान्डमा प्रोग्रामहरू गर्छु, अनि त्यसले चाहिँ खर्चहरू जुटिन्छ।
ए के छ अनि एउटा विवाहित एउटा होइन सिङ्गर भइसकेपछि त घरको फ्यामिलीले चाहिँ के भन्छ अनि गीत गाउनु भनौँ न ब्यान्डमा त प्रोग्रामहरूमा अलिकति बिजी गर्दाखेरि घरको सपोर्ट चाहिँ आवश्यक हुन्छ है?
एकदम आवश्यकता हुन्छ। उहाँहरूले सपोर्ट गरेन भने त अब सम्भव नै भएन। सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई। म यसरी गीत गाएर हिँड्छु, सिङ्गर हो भन्ने कुरा पहिला नै थाहा थियो। त्यो हिसाबले चाहिँ अब नाइ भन्ने बाटो पनि भएन नि त, अनि त्यस्तो केही भन्नुहुन्न।
जे होस् एउटा सक्षम बन्नुको लागि होइन घरको फ्यामिलीको ठुलो सपोर्ट चाहिन्छ नै होइन, त्यो बिना त सम्भवै पनि छैन।
हजुर हजुर, सम्भव छैन। हजुर,
तर गीत सङ्गीतले त तपाईँलाई धेरै ठाउँमा घुमायो होला नि त होइन, देश विदेश?
देश विदेश धेरै ठाउँमा चाहिँ घुम्न पाएको छैन। ओमान गएँ फर्स्टमा, त्यो पछि अब दुबई भनौँ, अनि त्यति हो अहिलेसम्म चाहिँ, धेरै चाहिँ गएको।
मैले धेरै सिङ्गरहरूलाई सोध्ने गरेको छु कि यो प्रोग्राम मार्फत पनि, प्रायः सबैले भन्छ हामी त यत्तिकै हो, हामी डिमान्ड गर्दैनौँ भन्छ होइन।
हजुर हजुर,
के छ भने त्यो डिमान्ड तपाईँहरूले साँच्चीकै नगर्ने नै हो? धेरै सिङ्गर त्यही भन्छ, के छ तपाईँको चाहिँ डिमान्डहरू कस्तो हो?
त्यो यस्तो हुन्छ, अब डिमान्ड नै नगरे पनि भरे अब 2-3 हजारमा जाने कुरा त हुँदैन। अनि म अब उहाँहरूको नि आफ्नो आफ्नो होला। मैले चाहिँ अब कति लिनुहुन्छ भनेर भन्दाखेरि चाहिँ अब त्यही हो, यतिसम्म चाहिँ मेरो चार्ज हो, अब तपाईँहरूले त्योभन्दा बढी दिन नि सक्नुहुन्छ भनेर चाहिँ म भन्छु। मेरो धेरै धेरै अब ठुलो उ त हुँदैन, तर पनि कतिपय ठाउँमा चाहिँ अब त्यतिकै पनि गाउनु पर्ने पनि हुन्छ त्यो चाहिँ होइन। अब हेल्पको लागि पनि आइदिनु भन्ने पनि हुन्छ कतिपय ठाउँमा चाहिँ। अनि तर उहाँहरूले अब यतिको सम्मको सिङ्गरलाई हामी यति दिन्छौँ भनेर बुझेरै दिनुहुन्छ धेरै ठाउँमा।
तपाईँको पहिलो एल्बम चाहिँ?
मेरो पहिलो एल्बम भन्दा पनि मेरो पहिलो रेकर्डेड गीत चाहिँ उडी जाने बादलुले खबर ल्याए हुन्थ्यो भन्ने गीत, नेपाली गीत हो। 73 सालमा रेकर्ड भएको, डोरेमी स्टुडियोमै, हाम्रो भानुभक्त ढकाल गुरुकै सङ्गीत रहेको थियो त्यो गीत।
नेपाली।
हजुर
हामी एक टुक्रो सुन्न सक्छौँ?
हुन्छ।
प्लिज सुनाउनु।
उडी जाने बादलुले खबर ल्याए हुन्थ्यो, उनको झल्को एकैपल्ट, उनको झल्को एकैपल्ट देख्न पाए हुन्थ्यो। उडी जाने बादलुले खबर ल्याए हुन्थ्यो।
वाउ, यो चाहिँ तपाईँको नेपाली एल्बमको होइन?
Thank you. हजुर, फर्स्ट गीत नै यही थियो।
फर्स्ट एल्बम नै यो गीत रेकर्ड भएको थियो होइन?
हजुर हजुर।
त्यसै गरी तपाईँको सेलो गीतहरू चाहिँ?
त्यसपछि चाहिँ मेन्दोमाया गीतहरू भयो। अनि दुई तिनवटा मेन्दोमाया भएपछि फेरि मैले सेलो रेकर्ड गरेँ। त्यसरी दुइटैले निरन्तरता दिँदै गएँ।
फर्स्ट चाहिँ तपाईँको यो अहिलेको गाउनुभएको गीत हो, त्यस पछाडि चाहिँ मेन्दो माया गर्नुभएको।
हजुर,
एक्कासी हुन्छ नि तपाईँको त्यो यति होइन नेपाली गीत गाइरहेको मान्छे एक्कासी मेन्दो मायामा ठ्याक्कै जाँदाखेरि चाहिँ त्यो कस्तो हुँदैछ त्यो अनुभव चाहिँ?
त्यो अनुभव त एकदम गाह्रो नै हुन्छ। अनि अब हाम्रो तामाङहरूको चाहिँ भेगी हिसाबले बोल्ने भाषाहरू पनि अलग हुन्छ नि त। अनि त्यो हिसाबमा अब त्यहाँ झन् त्यो शब्दहरू पनि अर्को अर्को थियो, अनि त्यो हिसाबले गाह्रो गाह्रै भयो। तर अब प्र्याक्टिस गर्दै जाँदा, त्यो गीतहरू सुन्दै जाँदा त फेरि फर्ममा आइहाल्छ।
कसको शब्द सङ्गीत थियो त्यो याद छ तपाईँलाई?
यो हाम्रो आदरणीय दिदी मिना लामा दिदीको चाहिँ शब्द सङ्गीत रहेको थियो मेन्दोमाया गीत।
मेन्दो माया चाहिँ?
हजुर, त्यो फेरि फर्स्टमा त्यो गीत गाएँ, त्यो ब्लास्ट पनि भयो, सबैले मन पनि पराउनु भयो। अनि उहाँहरूले चाहिँ ए मेन्दोमाया गाउने अर्को नयाँ सिङ्गर पनि रहेछ भनेर चाहिँ त्यहाँबाट चिन्नु भएको थियो।
तपाईँलाई जस पहिलो गीतबाटै तपाईँलाई चाहिँ उहाँहरूले अब स्वीकार्नुभयो भनौँ न मेन्दोमाया सिङ्गर भनेर।
हजुर, अनि त्यसपछि हौसला बढ्यो, धेरै सपोर्ट भयो। ल यो गीतको चाहिँ अडियोमै सबैले मन पराएपछि भिडियो पनि गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि जब भिडियो गरिसकेपछि चाहिँ फेरि मेन्दोमाया म्युजिक अवार्ड पनि पाउन सफल भयो त्यो गीतबाट।
ए पहिलो रेकर्ड भएको गीतबाटै?
हजुर।
भनौँ मेन्दोमाया पहिलो रेकर्ड भएको गीतबाटै तपाईँलाई चाहिँ अवार्ड पनि तपाईँलाई पायो भनौँ न होइन?
हजुर।
मेन्दोमाया अवार्ड होइन?
हजुर।
त्यो गीत हामी सुनाउँ न त, के छ त मेन्दोमायाको अवार्ड गीत पनि सुनाउनु त, अवार्ड पाएको गीत पनि सुनाउनु।
हुन्छ। सर्वप्रथम चाहिँ म फेरि पनि मिना दिदीलाई सम्झिन चाहन्छु। मलाई यो मेन्दोमाया फिल्डमा लानु नै उहाँको हात छ। उहाँ नि डोरेमीमा सिक्न आउनुहुन्थ्यो, त्यतिखेर नुवाकोटकै रहेछ भनेर चिनजान भएर चाहिँ मेन्दोमाया गीतहरू गाउँछौ सुन्छौ भन्नुभयो।
ओके।
अनि सुनेको त छैन दिदी भनेपछि मैले ठ्याक्कै युट्युबमा गएर हेर्दा, घर गएर युट्युबमा गएर हेर्दाखेरि चाहिँ ए यस्तो मेन्दोमाया मेन्दोमाया भन्ने रहेछ भन्ने लाग्यो। अनि त्यो पछि ल तिमी गर्ने हो भने मसँग दुईवटा गीत रेडी छ गर भनेर भन्नु हुँदाखेरि चाहिँ ठ्याक्क मैले त्यो गीत अनि ओके गरेको थियो, मतलब दिदीले दिनुभयो अनि मैले हुन्छ भनेर गएको थियो। त्यो गीत सुनाउँछु।
माने गङ्गी पाखरी छ जिम्ब्रा बर हो छ जिम्ब्रा बर, खन्या मृङला थाङो गो है आस्याङ च्याङ बैजा हो आस्याङ च्याङ बैजा। माने गङ्गी पाखरी छ जिम्ब्रा बर हो छ जिम्ब्रा बर, खन्या मृङला थाङो गो है आस्याङ च्याङ बैजा हो आस्याङ च्याङ बैजा।
यस्तो टाइपको थियो।
वाउ, शब्द बुझ्नु भएको थियो?
अह, मैले हजुर, यो शब्दको अर्थ आधी उधी त मिल्छ नै, तर पुरा बुझ्न थालेको चाहिँ भयो एक दुई वर्ष भयो, नभए पहिला चाहिँ नबुझी नबुझी नै गाउँथेँ।
यसको अर्थ भनौँ न। भनेपछि यसको अर्थ के हो भन्दाखेरि अझ आफूले बुझ्थ्यो त त्यो शब्द लिनलाई पनि त धेरै सजिलो हुन्छ होला नि, त्यसको मिनिङ बुझेपछि त।
ओ फिल आउने भयो। पहिला त म्युजिककै भरमै गाउँथेँ, त्यही थियो।
अहिलेसम्म कतिवटा मेन्दोमाया गाउनुभयो तपाईँले?
मेन्दोमाया नि पुग्यो होला 80-90 वटा त।
80-90वटा?
हजुर, यो भिडियो नभएको चाहिँ धेरै छ, अडियोहरू चाहिँ एभरेजमा त्यति पुग्यो। तर आफ्नो भन्दा पनि अरूले गाउन दिनुभएको गीतहरू धेरै छन्, आफ्नो चाहिँ धेरै छैन, आफ्नो प्रोजेक्ट चाहिँ। अनि सेलो गीतहरू पनि मैले सेलो गीतमा चाहिँ धेरै जस्तो आफ्नै प्रोजेक्टहरू गरिरहेको छु।
अहिले पछिल्लो समयमा सिङ्गरहरू त्यति भनौँ न, पहिला पहिलाको सिङ्गरहरू चाहिँ म्युजिक भिडियोहरूमा नदेख्थ्यो होइन, देख्दैन थियो कि, तर अहिले चाहिँ अलिकति यो आफै आउनुपर्छ भनेर हो कि अथवा के हो, प्रायः सिङ्गरहरू चाहिँ म्युजिक भिडियोमा देख्न थालेको छ।
हजुर।
तपाईँ पनि खेल्नु भएको छ नि म्युजिक भिडियो होइन, आफै मोडलिङ गर्नुहुन्छ नि तपाईँ?
म अब मेन्दोमाया एउटा गीतमा मोडलिङ गरेछु। त्यो चाहिँ के भयो भने हाम्रो साउदीमा बस्नुहुने रोम लामा दाई हुनुहुन्थ्यो, अनि उहाँ पनि राम्रो सिङ्गर हुनुहुन्छ। अनि मिना दिदीसँगै उहाँले गीत गर्दाखेरि चाहिँ लक्ष्मीलाई गाउन लाउने यो गीत भन्नुभयो। अनि पछि अब त्यतिखेर खै मोडेलले चाहिँ धोका दियो के भनेर अब तिमी आफै खेल भनेर भन्नुभयो। अब नि त्यतिखेर खेलेको थियो।
तपाईँ आफ्नै स्वरमा आफै मोडलिङ गर्नुभएको?
हजुर।
मेन्दोमाया नि त सुन्न सकिन्छ एउटा एक टुक्रा, त्यो याद छ?
हजुर, हुन्छ।
सुनौँ न।
मुरली जे साई साई कले भाकाको बाला, ngoके पाङले ऐ माया दा गङ्जे थोबाला। मुरली जे साई साई कले भाकाको बाला, ngoके पाङले ऐ माया ता गङ्जे थोबाला। दुःखै कर्म खण्ड क्रासुला लुङब्रारबा, पिर्लो वाङशा क्राबा रङले चुसेम क्रारबा। मुरली जे साई साई कोले भाकाको बाला, ngoके पाङले ऐ माया ता गङ्जे थोबाला।
यस्तो टाइपको थियो।
वाउ,
यो चाहिँ अब मेन्दोमाया चाहिँ मेन्दोमाया भनेर चाहिँ मिक्स थिएन, जे होस् भाका चाहिँ त्यही हो। हजुर।
यो के लभ स्टोरी?
हजुर, मेन्दोमाया गीत भनेको नै ठट्यौली नै गीत हो।
प्राय है?
हजुर, प्राय होइन, गीतै ठट्यौली हुन्छ, अनि यस्तो सेन्टी गीत हुँदैन खासमा। यो चाहिँ खास रमाइलो जात्रा मात्रामा गाउने गीतहरू रहेछ। अनि त्यसरी चाहिँ जे होस् जिस्काउने भनौँ न, सोल्टाले सोल्टिनीलाई, अब आस्याङको छोराहरूले आनीको छोरीलाई जिस्काउने त्यस्तो टाइपकै हुन्छ प्रायः चाहिँ।
तामाङ सेलो गाउनलाई भनौँ न होइन, गाह्रो कि यता तपाईँको चाहिँ अब मेन्दोमाया गाउनलाई गाह्रो, कुन चाहिँले आफूलाई हुन्छ अलिकति बढी हुन्छ नि, हुन्छ नि अलिकति आज कतिपय गीत आज म यो गाउने कति खुसी हुन्छ, कतिपय चाहिँ होइन यो चाहिँ एक दुई दिन पर्खेर गाउँ कि भन्ने टाइपको हुन्छ नि, त्यो आफूलाई आफूलाई हुन्छ नि कन्फिडेन्टको लागि कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो छ तपाईँहरूलाई, कुन चाहिँले चाहिँ आफूलाई कम्फोर्टेबल लाग्छ?
हजुर हजुर हजुर। अहिलेको समयमा चाहिँ मेन्दोमाया नै हो। मैले धेरै मेन्दोमाया गाएको भएर अब उहाँहरूले पनि सिधै स्टुडियोमै आऊ भन्नुहुन्छ, अनि त्यसपछि त्यही सुनेर त्यही पनि गाउन सकिन्छ। अनि सेलो चाहिँ अलिकति टाइम नै लिनुपर्छ, मैले 1-2 घन्टा टाइम लिएर नै गाउनु पर्ने हुन्छ। कम्पेयरमा चाहिँ मेन्दोमायै सजिलो हुन्छ।
भनेपछि तपाईँलाई कसैले गीत गाउन आउनु, ल लक्ष्मी होइन आज चाहिँ एउटा गीत एउटा गाइदिनु पऱ्यो फलाना स्टुडियोमा आउनु भनेपछि तपाईँलाई शब्द पनि थाहा छैन, तपाईँलाई म्युजिकको त्यो भनौँ मेलोडी पनि थाहा छैन, तर गाएर गाइदिनुहुन्छ, सक्नुहुन्छ है
हजुर हजुर, उहाँ हजुर मेन्दोमाया चाहिँ त्यति इजी भइसक्यो मेरो लागि। अनि यो सेलो चाहिँ अब हुँदैछ, मैले कोसिस गरिरहेको छु। जे होस् मिठो पनि लाग्छ, तर अलिकति चाहिँ टाइम लिनुपर्छ मलाई।
सेलोमा चाहिँ?
हजुर,
किन होला है सेलो चाहिँ त्यति?
सेलो सुन्ने कम भयो नि त अब यो मेन्दोमायाको कम्पेयरमा, त्यो कारणले पनि हो। तर फेरि अहिले त सेलोमा पनि भेराइटी भेराइटी सेलो हुन्छ है, त्यो हिसाबले चाहिँ अलिकति हो नभएदेखि चाहिँ जस त्यस्तो अब मैले गाउनै सकेन यो गीत भनेर छोडेर आएको त्यस्तो त छैन, तर प्र्याक्टिस 1-2 दिन चाहिँ म प्र्याक्टिस गर्छु भनेर चाहिँ टाइम लिएर चाहिँ गएको छु।
हामी सुन्न सकिन्छौँ तपाईँलाई एकदम गाह्रो आफूलाई हुन्छ नि गाह्रो फिल एक दुई दिनसम्म भनौँ न होइन, सुनेर चाहिँ गएको सेलो हामी एउटा सुन्न सकिन्छ?
हजुर, एउटा गीत छ है, त्यस्तो धेरै गाह्रो त भएको छैन। त्यो गाह्रो भएको एउटा गीत थियो, त्यो त मैले बिर्स्यो अहिले चाहिँ, तर जे होस् मलाई मनपर्ने एउटा सेलो गीत नै गाऊँ न होइन।
ठिक छ,
मेरो भनौँ न हाम्रो यो योगेश दाई हुनुहुन्छ, आदरणीय दाई नै हो, उहाँ पनि सिनियर हुनुहुन्छ मभन्दा, अनि राम्रो गायक, उहाँकै शब्द सङ्गीतमा अनि एरेन्ज पनि उहाँकै, त्यो गीत चाहिँ गाउनुहुन्छ भनेर मलाई भन्नुभएको थियो। अनि मैले ओके गरेको गीत मिठो पनि लागेर अहिले अब युट्युबमा भिडियो पनि आइसकेको छ त्यो गीतको चाहिँ। म थोरै गाउँछु है।
प्लिज।
डम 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 डम्फुको तालैमा गाउँछु म सेलो टुङ्नाको धुनैमा, कम्मर भाँचाउन स्याजी होइ च्याङबा स्याजी होइ मै च्याङ भन्दै नाचौन, स्याजी होइ च्याङबा स्याजी होइ मै च्याङ भन्दै नाचौन।
त्यस्तो टाइपको थियो
वाउ, यो चाहिँ तपाईँको अहिले आइसक्यो गीत।
यो। हजुर, 1-1.5 वर्षै भयो।
कोही कोही बेला हुन्छ नि आफूले आफूलाई पनि हुन्छ नि होइन, अरू मात्रै गीत कति कम्पोजमा गाउने, कति शब्द लेख्ने होइन, म पनि कम्पोज गरौँ, म पनि शब्द लेखौँ भन्ने त्यस्तो केही सोच्नु भएको छ अथवा गर्नु भएको छ कि?
हजुर, त्यो त एकदम म मेन चाहिँ म पहिल्यैदेखि जीवनीहरू लेख्थेँ, अनि एकाङ्कीहरू, अब नाटकहरू भयो होइन। गाउँमा नाटक हुँदाखेरि मैले लगातार 3 वर्ष मैले नै लेखेँ। अनि त्यही हिसाबले पनि मलाई गीतहरू त्यो नाटकमा पनि गीत लेख्नै पर्छ नि त, अनि नाटक अनुसारको यस्तो गीत चाहिँ यहाँ यो पार्टमा ढाल्नुपर्छ भनेर त्यही हिसाबले म गीत लेख्दै गर्थेँ। अनि अहिले पनि थुप्रै गीतहरू छन् मेरो। अनि ठ्याक्कै अहिले मैले सेलो गीत बनाएको छु आफैले, अनि त्यो गीत चाहिँ अब लोसारको लागि ल्याउने तयारीमा छु।
ओके, आफ्नै शब्द आफ्नै सङ्गीतमा
हजुर, शब्द आफ्नै, सङ्गीत चाहिँ मैले स्थायी चाहिँ सङ्गीत गरेको थिएँ, पछि अन्तरामा चाहिँ अलि भएन, अनि मैले प्रकाश लामा हुनुहुन्छ राम्रो कम्पोजर, अनि उहाँलाई नै भनेर उहाँले कम्पोज गर्न दिएको छु। अब केही समयमा चाहिँ रेकर्डिङ हुन्छ,
भनेपछि तपाईँको आफ्नो शब्दमा पनि अब गीत आउँदैछ आफ्नै स्वरमा होइन?
गीत आउने भयो। हजुर हजुर, मेरो योभन्दा अगाडि मैले एउटा नेपाली गीत बनाएको थिएँ, मेचु धिमाल र मैले गाएको, त्यो पनि मेरै शब्द थियो।
हो, सुनाउनु त्यो तपाईँको शब्दहरू अलिकति टक्क।
किन पागल मन, किन चञ्चल हुन्छ तन, चुप लाग है भन्छु म, गाउँ नाचु भन्छ झन्। कसैको यादमा, कसैको यादमा, कसैको यादमा, कसैको यादमा। यस्तो टाइपको छ।
वाउ, साह्रै मिठो शब्दहरू। अब भनेपछि हामी भनौँ न तपाईँको फलोवर्सहरूले, तपाईँको फ्यानहरूले होइन, शुभचिन्तकहरूले अब तपाईँको आफ्नो होइन शब्दमा पनि आइसकेको छ, तैपनि अब चाहिँ आउने अझ क्रममा छ भनौँ न होइन, सेलो पनि आउँदैछ र सङ्गीत पनि अब केही पछाडि त पक्कै गर्ने सोच पनि होला। केमा रियाज गर्नुहुन्छ तपाईँले?
हार्मोनियममा।
हार्मोनियममा।
हार्मोनियममा अनि तानपुरा बजाएर पनि गर्छु।
अहिले त कतै क्लास त जानुभएको छैन नि?
छैन।
कति वर्ष गर्नु त डोरीमा?
डोरेमीमा लगभग 8 वर्ष कन्टिन्यू गरेँ। त्यसपछि चाहिँ बिचबिचमा गइरहेको थिएँ। अहिले चाहिँ अलि थुप्रै भयो जान छोडेको। बेला बेलामा चाहिँ गुरुसँग भेट चाहिँ भइरहेको छ, तर क्लास जाने हिसाबले चाहिँ म गएको छैन। अब अलिकति वैवाहिक बन्धनमा बाँधिएपछि बिजी बिजी नै भएँ घरपट्टि नै। तर पनि म टाइम निकालेर फेरि पनि क्लास जोइन गर्छु चाहिँ सोच बनाइरहेको छु।
आवश्यक छ है क्लासको है?
एकदम आवश्यक छ। अब मैले सेकेन्ड इयरसम्म चाहिँ सर्टिफिकेट लिइसकेको छु, इक्जाम दिएर। त्यो बाहेकको चाहिँ अब मैले फेरि गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
तपाईँले चलचित्रहरूमा त गीत गाउनु भएको छ?
चलचित्र चाहिँ नेपाली चलचित्रहरूमा गएको छु। अनि एउटा नेपाली चलचित्र हाम्रो अहिलेको चर्चित नै हुनुहुन्छ यो चलचित्र फिल्ममा चाहिँ सङ्गीतकार एरेन्जर बाबुल गिरी, उहाँकै एरेन्जमा चाहिँ मैले एउटा गीत गाएको थियो। दुईवटा गाएँ अनि एउटा चाहिँ निस्किँदै निस्किएन, निस्किँदै निस्किएन गीतै होइन, त्यो कहाँ गायब भयो नि थाहा भएन। अनि एउटा गीत चाहिँ मैले कस्मिक लभ भन्ने फिल्म को गीत हो भनेर दिनुभएको थियो। अनि गीत फ्याक्ट युट्युबमा हालेर 5 लाख जति पुगेको थियो। अब फिल्मै नहुने भयो, अब हटाउनु पर्यो गीत भन्ने कुरा आयो। अनि त्यसपछि त्यतिकै भयो, गाउन चाहिँ गएको थिएँ मैले।
फिल्मको लागि भनेर चाहिँ गीत चाहिँ गाउनु भएको छ, तर फिल्मै चाहिँ आएन।
भिडियो नै गरेर पनि अब हिरो हिरोइन पनि नाचेकै छ, प्रशान्त ताम्राकार र दिया मास्के हुनुहुन्थ्यो। अनि राम्रै थियो। पछि फेरि खोइ उनीहरूको फिल्म अब के भयो, फिल्म नै सुटिङ गर्न नदिने भयो, यो गीतलाई चाहिँ अर्को नेम गरेर मात्रै युट्युबमा हाल्ने भन्ने कुरा गर्नुभयो, त्यसपछि हटाउनु भयो।
अहिले छैन?
अहिले चाहिँ अडियो मात्र छ।
तामाङ चलचित्रहरूमा त गाउनु भएको छैन?
छैन, तामाङ चलचित्रमा छैन, तर यस्तो लभ सङहरू चाहिँ 2-3 वटा गाएको छु मैले। अनि म जब तामाङ सेलोमा गीत मलाई मन पर्थ्यो र मैले गाएँ पनि, जब मलाई यो तामाङ सेलो सिङ्गर अर्को पनि हुनुहुन्छ है भनेर चिनेको चाहिँ एउटा दोहोरी, तामाङ दोहोरी गीत थियो।
तपाईँको?
हजुर, त्यहाँबाट चाहिँ मान्छेहरूले जस टिकटक धेरै बनाएपछि चाहिँ मलाई अलिक आश लाग्दो भएको थियो, आश लाग्दो गीत चाहिँ त्यहाँबाट भयो। त्यो चाहिँ हाम्रो हेटौँडाको मकवानपुरको हाम्रो अशोक लामा दाई हुनुहुन्छ, उहाँ पनि सिङ्गर कम्पोजर हुनुहुन्छ। अनि उहाँले नै दिनुभएको उहाँकै गीत शब्द सङ्गीतको गीत चाहिँ ठ्याक्क मैले गाउने मौका पाएको थिएँ।
तामाङ सेलो,
तामाङ शब्दमै तामाङ दोहोरी भनौँ न, सेलो त नभनौँ, त्यो गीत थियो। अनि त्यहाँबाट चाहिँ अब कन्टिन्यू भयो, तामाङ कलाकार सङ्घमा पनि आबद्ध भएँ। त्यसपछि चाहिँ धेरै चिनजान भयो भनौँ न।
त्यो सुन्न सकिन्छ एक टुक्रा?
हुन्छ, त्यो गीत चाहिँ म सुनाउँछु है।
ल।
तिला तोर्से न्यु माइबा ह्वारङबा अनुहार च्यासेम स्योरबा जा यो रङबा सिम्बा सिम्बा वात्ते स्योङला क्युइ वात्ते स्योङला क्युइ खाइ तिल्दा जेबा छोरबा ङाला ङादा मिला खुइ वात्ते स्योङला क्युइ खाइ तिल्दा जेबा छोरबा ङादा मिला खुइ।
यस्तो टाइपको थियो त्यो चाहिँ।
त्योभन्दा अरू त आएन तामाङ भाषा, तामाङ भाषामै चाहिँ?
तामाङ भाषामै त्यो पछि तामाङ भाषामा छ नि, लभ सङ छ एउटा, उहाँले नै दिनुभएको। थोरै टुक्का सुनाउँछ है।
प्लिज।
छेप्पालारी शीतल पिन्बा हिन्न दोङलवासे जतिन सोसै चुलुइ याङला सोइले गोरे सासे,
यस्तो टाइपको थियो।
वाउ।
यो चाहिँ यो पनि मिठो गीत थियो, तर भिडियो बनेको छैन।
यो सबै बजार त आइसक्यो?
हजुर।
अडियो त आइसकेको छ?
अडियो त आइसक्यो। त्यसै त्यसै भयो। अनि तामाङ एउटा यति राम्रो गीत थियो, हाम्रो बिरु योन्जन दाईसँग मैले गाएको थियो, हाम्रो विशाल काल्तान दाईको शब्द सङ्गीत। अनि त्यो गीत चाहिँ फेरि त्यो पनि त्यही भयो क्या, आस लाग्दो गीत थियो, अब दाई ब्याक भइदियो, गीत पनि ब्याक भयो।
आफूले चाहिँ लेख्नु चाहिँ भएको छैन तामाङ भाषामा चाहिँ शब्दहरू चाहिँ गीतको लागि?
तामाङ भाषामा लेखिरहेको छु।
जुन अघि त्यो तपाईँले सेलो भन्नुभएको के अरे लोछारको आउने गीत चाहिँ तामाङ भाषामै हो?
त्यो चाहिँ नेपालीमै हो, तर मैले जुन लेखेको चाहिँ एउटा खान्दोके छ, अनि त्यो चाहिँ तामाङ भाषामा छ।
नेपालीमा। यो कार्यक्रम हेर्दै गर्दाखेरि कसैले हुन्छ नि अब लक्ष्मी स्याङ्दनसँग एउटा शब्द लिनु पर्यो भने चाहिँ के छ, दिन सक्नुहुन्छ अथवा होइन पहिला म आफै गाउँछु, के छ त्यस्तो हुन्छ नि?
होइन, त्यो त दिन्छु म, केही छैन। अब उहाँहरूले कसैले चाहिँ यस्तो टाइपको शब्द बनाउनु न भन्यो भने त्यही अनुसारले झन् मलाई सजिलो पनि भयो। यो अब एउटा शब्द जुन भयो नि दिनु न भन्यो भने त दिइहाल्छु।
अहिले कसैले दिनुभएको छैन बाहिर अरू सिङ्गरहरूले चाहिँ दिनुभएको छैन?
पहिला नेपाली आधुनिक गीतहरू दुईवटा जति चाहिँ मैले दिएको थिएँ, तर त्यो खोइ आएन बजारमा।
ए जस कसैले मागेको खण्डमा तपाईँ शब्द पनि दिन सक्नुहुन्छ होइन त?
हजुर।
के देख्नु भएको छ हाम्रो तामाङ गीत सङ्गीत भनौँ न, जसले चाहिँ भाषाभाषी होइन, मेन्दोमाया जस्तो एउटा भाषा गीत गाउने अथवा तामाङ जस्तो हाम्रो तामाङ सेलो गीत गाउने, अरू भाषाभाषी पनि, तामाङ मात्रै नभए अरू भाषाभाषीको गीतहरूको भविष्य अथवा भनौँ एउटा गीत गाएरै चाहिँ जिउन सक्ने अथवा गीतको भविष्य के देख्नु भएको छ तपाईँले?
अब भविष्य छैन भन्न पनि मिल्दैन, अब छ भन्न पनि अलिकति गाह्रै छ हाम्रो तामाङ समुदायमा चाहिँ, किनभने अलिकति एकदम चर्चित सिङ्गरहरूले चाहिँ अब बाँच्न सजिलै छ। अब कतिपय अब गीत पनि गर्ने त्यति अब प्रोग्रामहरू पनि नपाउनेहरूलाई चाहिँ किन गाह्रो भन्दाखेरि हाम्रो यो गीत सङ्गीत, हाम्रो सेलो गीतहरू, तामाङ गीतहरू चाहिँ लोसारमा मात्रै अलि बेसी चल्ने भएकोले बिचमा त ग्याप भयो त्यत्रो। अब 2 वर्ष माघ र फागुनमा चाहिँ भव्य नै बिजी हुन्छौँ होइन, त्यो पछि त फेरि केही हुँदैन नि त। त्यो हिसाबले चाहिँ साइडमा बिजनेस पनि गर्नुपर्छ, गर्नुहुन्छ कतिपय धेरै साथीहरूले। त्यो हिसाबमा चाहिँ अलिकति गाह्रो गाह्रै छ जस्तो लाग्छ।
तपाईँ जस्तै बन्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
म जस्तै बन्न चाहनेहरूलाई म जहिले पनि मैले इन्टरभ्यू दिँदाखेरि सोध्नु हुँदाखेरि चाहिँ यस्तै कुरा सोध्नु हुँदाखेरि चाहिँ म जहिले पनि भन्ने गर्छु कि आफू अब्बल हुनुहोस् होइन, अनि राम्ररी रियाज त अब जसले पनि गर्नै परिहाल्छ, अनि जे होस् आफू सक्षम भइसकेपछि चाहिँ आफूले ठाउँ पाउँछ। जस्तो अब चर्चित नै नभए पनि त आफू कन्टिन्यू दिइराख्यो भने त आफूलाई चित्त बुझ्यो भने राम्रो हुन्छ एक दिन अवश्य। अनि जे होस् गीत सङ्गीतमा भिजिसकेपछि चाहिँ गीत सङ्गीतभित्रको अनुशासन के हो त्यो चाहिँ पालना गर्नुपर्छ सबैले भन्न चाहन्छु।
लोछार नजिकैको छ होइन?
हजुर।
अनि लोछारमा चाहिँ अनि कतिको बिजी, अझ यसपालि कतै प्रोग्राम केही छ? कहीँ बुक हुनुभएको छ?
यसपालि अब कुराहरू चाहिँ आइरहेको छ, तर फिक्स चाहिँ काहीँ पनि भएको छैन, त्यही छ।
जसले त कतैबाट अब अफर आयो भने चाहिँ तपाईँ बुक गर्नु रेडी हुनुहुन्छ।
हजुर।
Thank you so much for your coming होइन, धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो, बिजी हुनुहुन्छ मलाई थाहा छ, thank you.
Thank you.
अनि लोछारलाई ज्याबडनमा।
हजुरलाई पनि Thank you दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने म धेरै सानोदेखि नै मैले सुनिल लामा भनेर मैले हजुरलाई धेरै सानोदेखि चिन्थेँ है।
म 7-8 क्लास पढ्दाखेरि वर्षमा एकचोटि काठमाडौँ आउन पाउँथ्यो क्या हामी। अनि त्यतिखेर चाहिँ मेन्दोला फोले भन्ने कार्यक्रम, अब तामाङ कार्यक्रम नै त्यही होला सायद। अनि ओहो, तामाङमा पनि कार्यक्रम आएछ भनेर हामी सुन्दाखेरि टिभी हेर्दै गर्दा ठ्याक्कै अनि आउँथ्यो। त्यो कति बजे आउँथ्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर मैले कहिले पनि छुटाउँदैन थियो होइन। त्यो जस्तो त्यसको एपिसोड आयो नि, अनि त्यो दोहोऱ्याएर पनि आउँछ नि हो।
पुनः प्रसारण हुन्थ्यो
अनि त्यो के भन्छ अरे, त्यसको त्यो फर्स्टमा भ्याएन भने म त्यो पछिको पालिमा त्यसरी पनि मैले यहाँ काठमाडौँ आउँदाखेरि छुटाउँथेन। अनि ओहो, कस्तो राम्रो भनेर मैले त्यतिखेर नै हजुरलाई चिन्थेँ। म चाहिँ हजुरको फ्यान हो त्यतिखेरदेखि। अनि पछि बिस्तार बिस्तार पछि अनि मैले खोज्दै गएँ क्या। हजुर फेरि बिचमा यो प्रोग्राम नचलाइकन
लकडाउनले गर्दा मैले अफ गरेको थिएँ।
त्यो हुनुभयो। अनि त्यतिखेर यो हाम्रो उसको गीत हजुरले धेरै बजाउनुहुन्थ्यो, हाम्रो योगिता मोक्तान दिदीको। अनि त्यो गीत मैले दिदीको धेरै सुन्थेँ। अनि जब म एसएलसी पास गरेर आइसकेपछि चाहिँ अनि दिदी बित्नु भएछ है, त्यस्तो कुराहरू चाहिँ एकदम। अनि दिदीको फेरि बहिनी चाहिँ मसँगै म्युजिक सिक्नुहुन्थ्यो कि, मल्लिका दिदी। अनि उहाँको दिदी भनेर त्यतिखेरै थाहा भयो। अनि त्यसपछि चाहिँ अनि अब हजुरको भान्जा लक्ष्मण, हामी लक्ष्मण पनि हामी 2-3 वर्ष सिक्ने क्रममा चाहिँ ऊ पनि जोइन भयो। अनि त्यतिखेर अनि मैले त उहाँ चिन्छु, उहाँ चिन्छु भन्दाखेरि त मेरो मामा हो भनेर भन्ने थियो कि। अनि लक्ष्मणसँग अहिले पनि हामी राम्रै कुरा हुन्छौँ।
अनि ऊ म्युजिक सिक्दै थियो होइन, ऊ कम्पोज गर्छ, गीत सित पनि गाउन थालेको छ अहिले त।
अनि जे होस्, राम्रो थियो। अनि त्यही हो, अब म चाहिँ हजुरको फ्यान। अनि मैले चाहिँ एक्कासी अब मैले त्योभन्दा बिचमा हजुरलाई कहाँ पनि देखेको थियो भनौँ।
भन्नुहोस् त।
ऊ यहाँ उसमा ग्याम्जो दाईकोमा म गएको थिएँ। अनि त्यतिखेर हजुर बाहिर हुनुहुँदो रहेछ। अनि भिडियो कल गर्नुभएको थियो हजुरले। अनि म दाईको अफिसमा गएको थिएँ। अनि त्यतिखेर अनि को हो दाई भन्दाखेरि सुनिल लामा दाई भन्नुभएको थियो कि। उहाँले त दाई होइन के भन्नुभयो?
दाई नै भन्नुहुन्छ उहाँले पनि।
ए, अनि ए मैले चिन्छु नि भनेर भने। अनि अँ बाहिर हुनुहुन्छ अहिले त उहाँ भनेर भन्नुभएको थियो। अनि कहिले आउनुहुन्छ भनेको, अब नेपाल आउनुहुन्छ सधैँको लागि भन्नुभएको थियो। अनि त्यो पछि ठ्याक्क हामी भेट भएको थियो।
खुसी लाग्यो तपाईँले यति मेरो होइन सबै प्रोग्रामदेखि लिएर सबै कुरा हेर्नु भएको रहेछ। Thank you so much. अनि अब चाहिँ म पनि तपाईँको फ्यान हो, किनभने थाहा छ तपाईँ त्यत्रो गीतहरू गाउनु भएको छ होइन। मैले अनेस्टली भन्दैछु, किनभने लक्ष्मी स्याङ्दनको गीतहरू मैले सर सुनेको छु कि, तर यति भनौँ होइन भेटेर यति साह्रो चाहिँ मिठो भलाकुसारी गर्छ भनेर चाहिँ मैले सोचेको थिएँ। तैपनि तपाईँ टाइम दिनुभयो, अनि विशेष गरेर thank you so much आइदिनु भयो। अनि तपाईँको बाँकी जीवन करियर अत्यन्तै सफल रहोस् भन्न चाहन्छु। Thank you once
again. Thank you दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई आफ्नो केही कुराहरू दिने मौका दिनुभएकोमा। अनि मेन्दोला फोले पुरा परिवारलाई पनि thank you so much.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjang thamsi tiba.